सबैको नम्बर ल्याऊ है, सबैको नम्बर ल्याऊ भोलि।
बन्द, सबै बन्द हो फेरि हैन? सुविधा हो। फेसबुकमा अहिले अपलोड गरिदेऊ।
गाडी चलाउन रेडी छु, शैक्षिक संस्था बन्द गर्न रेडी छैन।
कुनै विपरीत गरेछ भने त्यसको सिसा फोटिन्छ।
फोडिन्छ सिसा। सरकारी गाडी फोडिन्छ पहिला त, सरकारी गाडी।
सरकारी गाडी त
हो, मेन टार्गेट
आक्रोश छन् केटाहरू, गर्छन् भोलि। हँ? भ्याइयो। सबै बन्द भाइ। हजुर।
बन्द हो त, साइकल मात्रै जानु।
किन जानु?
बन्द हो।
टायर बाल्ने तितर बितर भइसक्यो केटाहरू।
ओ यता गाडी थियो, पेट्रोल गाडी होला। आयो दमकल आयो।
ए दमकले आयो?
के थाहा अब आउनु सक्दैन। प्रेसले सब बिगारेको प्रेसले हेर्न। कसको गाडी हो? ठिकै छ नि त। ए पछाडि हेर गाडी छ। जान्न नजाऊ है, बन्द छ त्यहाँ।
त्यति भयो।
बन्द हो है। अटो चाहिने हो?
मिनट 47 सेकेन्डमा किन भन्ने एउटा त्यहाँ बोली सुनिएको छ, के त्यो शालिग्रामजीकै हो त? अनि त्यसपछि सुरुमा म टाट पल्टे सम्झना, तिमीले मलाई माफ गर, बाइकमा तेल हाल्ने पैसा भएन, मलाई रबि लामिछाने अनि त्यसपछि युवराज कडेल अस्मिताहरूले चरम शोषण गरे, उनीहरूले करोडौँ रुपियाँ कमाए, मलाई फसाइदिए, बलात्कारको भिडियो बनाएर मलाई समाप्त पार्ने पेलपाल झेलझाल ठेलठाल गरे, ठ्याक्कै यही भाषा नभए पनि आशय यही छ त्यो भिडियोमा भनेर रुँदै कराउँदै बलिन्द्र धारा आँसु बगाएर उहाँले त्यसो भन्नुभएको छ। तर एउटा कुरा छ, कतिपय साथीहरूले मर्ने बेलामा मान्छेले कहिल्यै झुटो बोल्दैन भन्नुभयो। मानव जीवनभर गोएबल्स जस्तो भएर झुटो बोल्यो भने पनि मर्ने बेलामा सत्यवादी युधिष्ठिर नै ठहरिएर प्राण त्याग गर्छ भन्नुभयो। 90% यो कुरा हो। कुन बेलामा त्यसको पनि कन्डिसन छ। जब स्वैच्छिक रूपमा आत्महत्या गर्छ त्यतिखेर यो हुनसक्छ, तर कर कापले उहाँलाई कराप झ्याप बनाएर यातना दिएर यो तैँले बोलिस् भने, पढी बाँची सुनाइस् भने तँलाई सात खत माफ गर्दै जीवनदान दिन्छौँ, होइन भने त रहँदैनस्, नरहे बाँस नरहे नबजे बाँसुरी। एकतिरले दुई शिकार गर्छौँ, एकातिर रविजीलाई पनि बदनाम गर्छौँ, अर्कोतिर तँलाई भौतिक रूपमा समाप्त पारिदिन्छौँ भनिसकेपछि मैले सम्भावनाको कुरा गरिरहेको छु। त्यसपछि बाध्य भएर उहाँले, अब हेर्नुहोस्, वकिलहरूले दाबी गरिरहेका छन् त्यो भाषा चाहिँ पुरा कानुनी रूपमा रविजीहरूलाई फसाउने खालको भाषा छ भनिएको छ। एउटा पत्रकारले बोल्ने टाइपको भाषा भन्दा पनि कानुनी हिसाबले आत्महत्या गर्न दुरुत्साहन गर्ने एउटा स्क्रिप्ट पढिएको जस्तो त्यो टाइपको भाषा छ भनेर त्यहाँ इन्टरप्रिटेसन गरिएको छ। र अन्तिममा फेरि म करोडौँको सम्पत्तिको मालिक हुँ, त्यो सम्पत्ति तिमीलाई नै हो भन्ने विरोधाभासपूर्ण भाषा पनि छ। अनि त्यसपछि उहाँ झुन्डिनु अगाडि एउटा सुसाइड नोटको रूपमा भिडियो जारी गर्दा जुन पोसाकमा हुनुहुन्छ, झुन्डिएको अवस्थामा उहाँको पोसाक के छ, उहाँको जिउभरि निलडाम कसरी आयो, यी कुराहरू शङ्कास्पद छन्। म के भन्न चाहन्छु भने यदि उहाँको स्वैच्छिक आत्महत्या हो भने रौँ चिरा प्रमाण केलाएर दुधको दुध पानीको पानी छुट्याउँछु भन्ने न्यायिक राजहंस जस्तो भूमिकामा रहेका अनुसन्धान अधिकृतहरूले सिबिआई आएको कुरा मैले सुनेको छु। एक एक तथ्य र प्रमाणसहित पुष्टि गर्नु पर्यो, यो वास्तवमा स्वैच्छिक आत्महत्या हो भनेर पुष्टि गर्नु पर्यो। होइन यो कर कापले कसैले बाध्य पारेर दुरुत्साहित गरेर हत्या गरिएको हो भन्ने यदि उहाँहरूलाई लाग्छ भने त्यो सिराबाट अनुसन्धान, अहिले वास्तवमा मेन स्ट्रिम अनुसन्धान त्यही छ, यदि त्यो हो भने पनि अब यो यस्तै हो भनेर झारा टार्न पाइएन। तथ्य प्रमाणको आधारमा रौँ चिरा प्रमाणसहित तथ्य सत्य पत्ता लाउने गरी प्रमाणित गर्नु पर्यो। र त्यसपछि यदि यो हत्या हो भने वास्तवमा हत्यारा कहाँ छ, हत्यारा को हो, यसको पनि पुष्टि हुनु पर्यो। हामीलाई लाग्छ यो घटना वास्तवमा समयक्रममा अहिले जसरी एकदमै चर्किएर गएको छ, यसलाई राजनीतिक कलर नदेऊ कृपया। चितवनलाई शान्त बनाऊ, घुसपैठ नगरौँ, यहाँ कतै पनि दमन नहोस्, रक्तपात नहोस्, यो देश शान्तिपूर्ण होस्। यहाँ गणतन्त्रवादी र राजतन्त्रवादी भिडाउने, धर्म धर्मको बिचमा लडाइँ गराउने, देशलाई हुटु र तुट्सीलाई लडाइँ गराएर रुवान्डालाई जसरी बर्बाद पारिएको थियो, त्यसै गरी देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूले नेपाललाई भविष्यमा चाइना घेर्ने एउटा स्पटको रूपमा यो देशलाई द्वन्द्वग्रस्त बनाउन चाहन्छन् र त्यस्ता खालका षड्यन्त्रकारी तत्त्वहरू विभिन्न एजेन्डा र नारामा अनेक खालको सिँगार पटार डेन्टिङ पेन्टिङ गरेर, सुगर कोटेड कुरा गरेर, अनि त्यसपछि हाउभाउ कटाक्ष पनि मायावी लिएर, अनि जालन्धरको रूप धारण, महादेवको रूप धारण गरी जालन्धरले वृन्दा पार्वतीको छल गरे जस्तै श्री स्वस्थानी व्रत कथाको जालन्धर जस्तै रूप लिएर आएका तत्त्वहरूलाई चिनौँ, पानी धमिल्याएर माछा मार्ने मौका नदिउँ। एउटा मुख्य कन्सर्न के हो भने रविजी निर्दोष साबित भएर बाहिर निस्किनुहोस्, हामी यही चाहन्छौँ। र दोषी कोही छ भने कडाभन्दा कडा सजाय होस्, प्रचलित कानुन अनुसार होस्, निर्दोषलाई फसाउन पाइँदैन। यहाँहरूलाई धन्यवाद। मैले अलिकति लामो बोलेँ होला र तपाईँहरूलाई यति कुरा म भन्न चाहन्छु कि एउटा अन्तिम घटना, यस्तै घटना कोलम्बियामा घटेको रहेछ, के अरे मेक्सिकोमा। ग्याब्रियल गार्सिया मार्केज भन्ने एकजना विश्व प्रसिद्ध लेखक हुनुहुन्छ, जसको बेस्ट सेलर किताब उहाँले लेख्नु भएको छ, तपाईँहरूलाई थाहा छ, 100 Years of Solitude, जसको निम्ति उहाँलाई नोबल पुरस्कार पनि दिएको छ। उहाँले ठ्याक्कै मेक्सिकोमा ग्याङस्टारहरूको बिचको भिडन्तलाई राजनीतिक कलर दिएर पत्रकारहरू भिडाउने, मिडिया भिडाउने अनि राज्यलाई असफल पार्ने षड्यन्त्र कसरी गरिन्छ भनेर बहुत सुन्दर ढङ्गले इन्टरप्रिटेसन गर्नुभएको छ। कतै त्यस्तो घटना यहाँ नदोहोरियोस्। हामी भन्न चाहन्छौँ इन्साफ रविजीलाई पनि चाहियो, इन्साफ शालिग्राम पुडासैनीलाई पनि चाहियो र चितवनवासी जो हर समय लोकतन्त्रको निम्ति शिरमा कफन बाँधेर मैदानमा उत्रिएको इतिहास छ, चितवनले फेरि पनि न्यायको पक्षमा, सत्यको पक्षमा, इन्साफको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध निर्णायक धावा बोलेर यो देशमा शान्ति सुव्यवस्था कायम गर्न काठमाडौँलाई पनि सबैभन्दा बढी सजग गराउने यो चितवनले एउटा महान भूमिका निर्वाह गर्नेछ। हस् त यहाँहरूसँग अन्तर्क्रिया एकहोरो भने पनि संवाद गर्न पाएँ। यहाँहरूको केही जिज्ञासा छ भने भनिदिनु होला।
अहिलेलाई नमस्कार, अभिवादन।
ठिक छ, सबै धेरै कुरा भनिसक्नु भयो।
सोध्ने भन्दा नि बढी भन्नुभयो सर, के सोध्नु?